उसलाई नसम्झिएको कुन दिन होला र? तर विशेष गरी जब वातावरण सङ्गीतमय बनिदिन्छ अनि म छुट्याउन सक्दिनँ। छानो बजेको र आकाश गर्जिएकोलाई खुसी भनौँ कि डर। त्यतिखेर म उसको र मेरो बिचको प्रेमलाई सम्झिने गर्छु। प्रेममा न त हार नै हुन्छ न त जित। प्रेममा सही के हो र गलत के? प्रेम जति बर्बादीको उपज हो त्यति नै आजादीको पनि। प्रेमले जति भावना भरिदिन्छ त्यति नै निस्सारता महसुस गराउँछ। प्रेम काँडा पनि हो र गुलाब पनि। किनार छुन समुद्रमा आउने छाल हो प्रेम। बादलले धरतीसित कुरा गर्ने थोपाको अनुरूप हो प्रेम। प्रेम बिनाको जिन्दगी सायद मरुभूमि तुल्य हुन्छ, जस्तै वर्षा बिनाको जमिन, शब्द बिनाको उपन्यास अनि सूर्य बिनाको ब्रह्माण्ड। सच्चाइ त यो हो कि प्रेम चाहिँदैन भन्नेले प्रेम गरेकै हुन्न, सायद चोट खाएकै हुन्न। अरूको चोटमा मलम लगाउँदैमा उसको चोट महसुस गर्न सकिन्छ भन्ने कहाँ छ र? बिना कुनै भावना कसैलाई आफ्नो भन्दै हिँड्नु प्रेम कहाँ हो र? प्रेम गर्नेलाई मात्रै थाहा छ। प्रेममा पाएको चोटभन्दा धेरै दर्दनाक हुन्छ एक्लोपन। त्यही भएर त हामी अरूमा आश्रय खोज्छौँ। हामी आफ्नै मनको गुलाम हुन्छौँ अनि आफैलाई आफ्नो अधीनबाट फुत्किन दिन्छौँ। प्रेममा जति चोट सहेर भए पनि निस्सारतापूर्वक प्रेम गरि नै रहन्छौँ। सायद प्रेम वर्षा हो, कहिले आउँछ कहिले रुझाएर जान्छ पत्तै हुँदैन। अनि हामी छाता नलिकन हिँडेका यात्री, जसको ओत लाग्ने कुनै ठाउँ छैन र प्रेममा नभिजी बस्न सकिँदैन। जब जब यस्तै पानी पर्थ्यो म पानामा कोर्थेँ उसको बारे र ऊ पेन्टिङ बनेर मेरो आर्ट ग्यालेरीमा बसिदिन्थे। म बनाउँथेँ 2 कप तातो चिया, ऊ ओठमा टसाएर मेरो निम्ति त्यो कप त्यसै छोडिदिन्थे। रित्तिने गर्थे बोतल बादल निचोरी यसरी, सायद मातिन्थे हाम्रा आँखाहरू। म भन्थेँ, कति फराकिलो छ यो प्रेम, यो आकाशभन्दा फराकिलो। तिमी र म अनि हामी बिचको मसिनो दूरी र जिन्दगीका सबै दरार शुद्ध हटाउने फराकिलो। तर ऊ भन्थे, प्रेम त साँघुरो छ, यसले संसारलाई दुई प्रेमी र प्रेमिकाबीच सीमित बनाउँछ, गुम्साउँछ, स्वतन्त्र उड्न दिँदैन। उसलाई कसले जित्न सक्थ्यो र? उसको लागि प्रेम चङ्गाको डोरी जस्तो थियो, जसले माथि उड्नबाट रोक्थ्यो, अनि मेरो लागि प्रेम भावनाको सागर थियो, जहाँबाट केही अन्जुली भावना म मेरो कवितामा पोख्ने गर्थेँ। म रुच्थेँ, भिज्थेँ, बग्न दिन्थेँ आफैलाई उसमा। उसले देखाएको सपना मेरो संसारमा बादल बनेर छरिएका थिए। भावना बर्सिन्थे एकअर्काको, बर्सिन्थे कुसमुकुस भएका आक्रोशहरू, पुरिन्थे हाम्रो एकअर्काको अस्तित्व। म सस्तो किताब उसको महँगो कथा लेख्थेँ। ऊ सदाबहार फुल्ने प्रेमको बगैँचामा पुतली बनेर मलाई जिस्काउँथे अनि उडेर जान्थे पर मबाट, टाढा मेरो कल्पनाको पहुँचबाट। उसको र मेरो प्रेम थियो नै निर्थक, बिना कुनै अर्थ, बिना कुनै जरुरत हिँड्दा हिँड्दै भेटाए जस्तो। अनि फेरि प्रिय तिनै कुरा हुँदा रहेछन् जसलाई अप्रत्याशित रूपमा भेटाइन्छ, बिना कुनै चाहत, बिना कुनै जरुरत। म वर्षन दिन्थे प्रेमले निम्ताएका हरेक सुख होस् कि दुःख। उड्न दिन्थे उसको घर हुँदै आएको हावा, जसमा उसको मायाको सुगन्ध हुने गर्थ्यो। तिनै बादल वर्षेपछि अभिव्यक्त हुन नसकेको कुराहरूलाई जम्मा गरेर राख्थे। आखिर अमर प्रेम कथा सफल कहाँ छन् र? किनकि महत्त्वहीन गन्तव्य बनिदिन्छ जब यात्रा आफै सुन्दर हुन्छ। यस्तै थियो उसको र मेरो मनसुन जस्तो माया। यति याद राख्नु, साँचो प्रेम स्वतन्त्र हुँदा मात्र महसुस गर्न सकिन्छ।
कसैलाई बाँधेर राख्नु प्रेम होइन, आफूलाई घृणा गरी अरूमा माया खोज्नु प्रेम होइन। प्रेम आफैबाट सुरु हुन्छ। प्रेमको खानी आफैभित्र लुकेको हुन्छ, केवल त्यसलाई निहाल्ने नजरिया हुनुपर्छ, या त कोही बादल बनेर यस धरतीमा आउनुपर्छ र आफूभित्र रहेको प्रेमलाई जोगाउनुपर्छ। नत्र बादल एकै ठाउँमा बस्ने हो भने हर कोहीले झरी के हो भनेर कसरी बुझ्ने? हो, झरी फर्किए झैँ प्रेम पनि फर्किन्छ, हर कोहीको जीवनमा फर्किन्छ। तर पछिल्लो झरीले यस्तो बिमार बनाइदिएको हुन्छ कि त्यसमा रुझ्ने कसैको आँट नै हुन्न, अनि मनसुन जस्तो माया यहीँ समाप्त भइदिन्छ। मनसुनमा भिज्ने चाह हराउँदै जान्छ, तर धेरै समयको लागि होइन, सायद अर्को मनसुन नआउन्जेलसम्मको लागि। तर त्यतिन्जेलसम्म म मेरी अर्को मनसुनलाई यति भन्न चाहन्छु कि म जस्तो उपन्यासभन्दा तिमी सबैभन्दा सुन्दर कथाकी पात्र बनिदिनु। उदाङ्गो मेरो बालापनका उपद्रो पल्टिँदा तिनलाई पढेर गिज्याइदिनु। म पनि तिम्रो संवेदनाको बाटोमा उजेलीका रेखाहरू कोरिदिउँला। तिमी त्यही रेखालाई पछ्याउँदै मलाई पिरतीको बाटो देखाइदिनु। केही पलको लागि नै सही तिमी मनसुन बनेर मेरो यो सुक्खा संसारमा बर्सिदिनु। यसपालि भिज्नेछु, तित नमरुन्जेल भिज्नेछु, अनन्तसम्म भिज्नेछु, मनसुन नरोकिएसम्म भिज्नेछु।